ल अब यसमा एबिसिडीमा कुन चाहिँ फरक छ भनेको छ। एबिसिडीमा दिएका अप्सन एबिसिडी मध्ये कुन चाहिँ चित्र फरक छ भनेको छ। क्लासिफाई भने त्यही त हो नि, पत्ता लगाउने कुन फरक छ भन्ने त हो। Which one is odd पनि भन्न सक्छ है त, कुन चित्र अरूभन्दा फरक छ भन्ने प्रश्न सोध्न सक्छ। ल तपाईँहरूले हेर्नुहोस् त, अप्सन एबिसिडी मध्ये कुन चाहिँ फरक छ भनेको छ। ल हेर्नुहोस्, अब एमा हेर्नु त, अप्सन एमा हेर्नु त, अप्सन एमा के छ भन्दा, ल अप्सन एमा भनेको हेर्नु त, यो एउटा एरो हेड र सर्कल छ हो, एरो हेड र सर्कल छ हो, एरो हेड र सर्कल छ, एरो हेड र सर्कल छ, एरो हेड र सर्कल छ भनेको यहाँ पनि त्यही छ, arrow head circle, arrow head circle, arrow head circle। र अप्सन एउटा मात्रै डीमा कस्तो छ भन्नुहोस् त, एउटा एरोको हेड छ नि, यो एउटा लाइनमा चाहिँ भर्टिकल्ली छ, सर्कल चाहिँ होरिजेन्टली छ। अरू सबै अप्सनमा हेर्नुहोस् त, एरो हेड सर्कल एउटै लाइनमा छ क्या, होरिजेन्टली प्लेस होस् या भर्टिकली प्लेस होस् त्यसमा समस्या भएन। तर के हुनु पर्यो भन्दा दुइटै एरो हेड र सर्कल, डार्क सर्कल छ नि, एउटै लाइनमा छ, यसमा एउटै लाइनमा छ, यसमा पनि एउटै लाइनमा छ, यसमा पनि एउटै लाइनमा छ, अप्सन ईमा पनि एउटै लाइनमा छ। तर एउटा अप्सन मात्र, जुन अप्सन के छ, अप्सन डीमा मात्रै के छ भन्दा तपाईँको फरक फरक भर्टिकल र होरिजेन्टल दुईटा लाइनमा, एउटामा एरो एउटामा सर्कल भनेर बसेको छ एरो हेड है त। त्यसरी के भयो त भन्दा डी चाहिँ अरूभन्दा फरक हुन गयो भन्ने कुरा बुझ्नु पर्यो। एकदम सामान्य सामान्य कुराबाट लगेर हामी एडभान्ससम्म चाहिँ जान्छौँ है त साथीहरू। ल अब प्रश्न नम्बर 3 मा हेर्नुहोस् त, अप्सन ए बी सी डी मध्ये र ई मध्ये कुन चाहिँ अरूभन्दा फरक छ भनेको छ। ल गर्नुहोस् त, option A B C D र ई मध्ये कुन चाहिँ अरूभन्दा फरक छ भनेको छ। यसमा पनि हेर्नुहोस् त, which one is odd भनेको छ है त। ए बी सी डी मध्ये कुन चाहिँ फरक छ भनेको छ। ल हेर्नुहोस् त कुन होला। ल अब यसमा हेर्नुहोस् त, यसमा ए बी सी डी ई मध्ये कुन चाहिँ फरक छ भन्नुहुन्छ भने हेर्नुहोस् त, यसमा एउटा एरो हेडसँग एउटा एरो छ भनौँ न है त, तिर जस्तो एउटा छ, यसमा तिनवटा छ, यसमा चारवटा छ, यसमा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा छ, यसमा तिन तिन पाँचवटा छ। ल अब यसमा हेर्नुहोस् त, अब यसमा कसरी छुट्याउने होला भन्नुहुन्छ भने तिनवटा एउटा चारवटा सातवटा पाँचवटा, यो 1 3 7 5 भनेको त कति हुन्छ, इभन नम्बर अफ के अरे अड नम्बर अफ एरो हो। तर एउटा मात्र अप्सन के छ भन्दा यसमा डी भनेको के हो त, इभन नम्बर अफ एरो छ यहाँ, यसमा इभन, अरू जम्मामा के छ भन्दा अड छ, यता पनि अड त्यहाँ पनि अड, यसमा चाहिँ इभन नम्बर अफ एरो छ भन्ने कुरा भयो। ल है त, अब यति भएपछि फरक कुन भयो त, सी हुन गयो, अरू सबैमा इभन इभन छ, यता पनि इभन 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 र के अड अड छ, यसमा मात्रै अप्सन सीमा मात्रै इभन नम्बर भएको कारणले यो चाहिँ फरक हुने भयो, अरू जम्मैमा अड नम्बर अफ एरो छ है त। ल